मर्माहित छौँ, किनभने मेरो भाइलाई, हाम्रो भाइलाई गोली लागेर घटना घटेको छ। थुप्रो भाइहरू अहिले पनि हस्पिटलमा छ। रातभरि म उनीहरूको उपचारको लागि अहिले पनि यतिखेर पनि उपचार, सबभन्दा उपचार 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 भनेर लागिरहेको र सरकारसँग निरन्तर यहाँहरूको प्रतिनिधिको हिसाबले निरन्तर समन्वय गरेर एउटा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्छ भनेर छानबिन समिति गठनको लागि पहल गरेर बिहानै सरकारले छानबिन समिति गठन गरिसकेर छानबिन समिति गठन भइसकिसकेपछि पनि हामीलाई चाहिँ यही संयन्त्रबाट छानबिन हुँदाखेरि चाहिँ निष्पक्ष हुँदैन भन्ने कुरा हामीले चाहिँ बुझेर फेरि यसलाई पनि चाहिँ के गर्नुपर्छ, यहाँका केही केही जो जो हामीले चाहिँ उहाँहरूलाई चाहिँ बाहिर तान्नु पर्थ्यो होइन, अहिले चाहिँ सिडिओदेखि लिएर प्रहरीका विभिन्न चाहिँ महत्त्वपूर्ण अङ्गका सबैलाई हामीले चाहिँ माथि तानेर नयाँ संयन्त्र ल्याएर निष्पक्ष रूपमा चाहे जुनसुकै होस्, चाहे जोसुकै होस्, चाहे जत्रोसुकै होस्, हामीले चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर चाहिँ त्यहाँबाट आएको प्रतिवेदन अनुसार कडाभन्दा कडा कारवाही गर्ने गरी सरकार अगाडि बढेको छ। यद्यपि हामीले चाहिँ संयमता अपनाउनु पर्नेछ। सम्पूर्ण देवानगञ्जवासी, तपाईँ हामी, मेरा आमा बुवाहरू, किनभने हाम्रो खेती यहीँ छ, हाम्रो घर यहीँ छ, हाम्रो फेरि पनि समुदाय यही वल्लो पल्लो हो, यी मिलेर गर्नुपर्ने छ नै। त्यस हुनाले गर्दाखेरि अब यसलाई चाहिँ घटनालाई कसरी शान्त बनाउन सकिन्छ, अगाडि बढ्न सकिन्छ, सरकारको तर्फबाट कानुनले दिएसम्म हामी निष्पक्ष रूपमा अगाडि बढ्ने सरकारको तर्फबाट र म एउटा यहाँको प्रतिनिधि, तपाईँको छोरा, तपाईँको भाइको तर्फबाट म यहाँ आएको छु। थाहा छ यस्तो अवस्थामा म आउनु हुन्थ्यो हुँदैन, यतिखेर कर्फ्यू पनि लागेको छ, आउनु हुन्थ्यो हुँदैन थाहा छैन, तर मेरो आमा रोइरहेको छ, मेरो बुवा रोइरहेको छ, मेरो सन्तान ढलिरहेको छ, म आज त्यसरी बस्न सकिनँ, जे हुन्छ म आउँछु भनेर आज आएको हो। म राति पनि आउनु हुँदैन थियो होला, मलाई थाहा छ, तर म 1:30 बजे राति यहाँ आएर यो घटनास्थलमा आएर होइन जे हुन्छ होइन भनेर म आएर या घटनाको बारेमा काहीँ कतै केही फेरि होइन कसैलाई गोली लागेर कोही छटपटाइरहेको छ कि भनेर म आफै आएर मैदानमा आएको कुरा तपाईँहरूलाई मैले निवेदन गर्नै परेन, यहाँहरूलाई थाहा छँदैछ। र निष्पक्ष छानबिन गर्ने कुरा र कडाभन्दा कडा जो दोषी देखिन्छ उसलाई कारवाही गर्ने कुरामा हामी प्रतिबद्धता छौँ, सरकार प्रतिबद्धता छ। र मैले यति सन्देश राख्दै होइन।
माननीयजी, हजुरसँग एउटा क्वेसन,
हजुर, होइन, पर अहिले
बोल न,
एउटा क्वेसन, दुईटा क्वेसन,
बोल्न देऊ न। एक मिनट बोल्न देऊ न,
जब यहाँको प्रत्यक्षदर्शीले भनिरहेछ मदरसाबाट निस्केर आएर गोली मारेर भागो भने त्यो मदरसा किन अहिलेसम्म सिल भएन? आम पब्लिकलाई दुख दिँदा आर्मी परिचालन मदरसालाई किन घेर्नुहुन्न? जबकि मदरसाले मुसलमानले नेपालको संविधानले कहिले पनि मानेको छैन। शुक्रबार सार्वजनिक बिदा किन, शनिबार किन दिँदैन?
मैले शान्त रहन आग्रह गरेँ।
र अर्को कुरो, तपाईँलाई यहाँको हिन्दू समुदाय, तपाईँलाई यहाँको हिन्दू समुदायलाई हतोत्साहित गर्नु त यहाँ खेतीपाती छ कि मुसलमान आएर मार्दै गर्छ, हामी छोडिदिन्छौँ।
होइन, मैले
तपाईँमाथि, यो तपाईँको सरकारमाथि आरोप हो, तपाईँले
मैले यति निवेदन गरेँ, अहिले निष्पक्ष
संरक्षण गरेको नत्र तुरन्त अहिले 24 घन्टाभित्र त्यो छानबिन समिति के हतियार व्यवस्थापन गर्नलाई, मदरसाबाट हतियार व्यवस्थापन गर्नलाई छानबिन समिति आज किन गर्नु भएन?
मैले अहिले भने अहिले
आज तुरन्त अहिले कहिले सिल गर्नु? गृहमन्त्री सबै फुल पावर तपाईँहरू किन गर्नु भएन?
अहिले छानबिन
किन गर्नु भएन? सिल गर्नु त तुरन्त।
एकदमै राम्रो कुरो हो,
मदरसालाई सिल गर्नुपर्छ, गरेन भने हाम्रो आन्दोलन जारी हुन्छ।